शिव शङ्कर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। तिमी।
जय धरणी जय वराह। सबैमा सुप्रभातम। वराहदर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर, एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा, आकाङ्क्षा, मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो वराहदर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र वराहदर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध।
अथ एकोनविंशोऽध्यायः। तारकासुर वध तथा मृगस्थली वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तपाईलाई तारकासुर वधको प्रसङ्ग सुनाउँछु। तारकासुरका अत्याचारले पलायन भएर मृगस्थलीमा गई बसेका बेला गुरु बृहस्पतिका उपदेश अनुसार कैलाशमा पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे नीलकण्ठ, पापिष्ट तारकासुरले हामीबाट अमरावती खोसेर लगी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी हाम्रो उद्धार गरी बक्सियोस्। देवताहरूको यस्तो बिन्ती सुनिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे इन्द्रादि देवगण, तारकासुर दैत्य मबाट मारिँदैन, तर मेरो पुत्र कुमारबाट त्यसको वध हुनेछ। तारकासुरले ब्रह्माबाट मागेको वरदान अनुसार मेरा पुत्र कुमारद्वारा मात्र उसको मृत्यु हुनेवाला छ। अब ती सबै कुराको संयोजन हुँदै युद्धको बेला आइसकेको छ। देवता, यक्ष, गन्धर्व सबैले भएर कुमारलाई सेनापतिको पदमा राखी तपाईहरू युद्धभूमिमा जानुहोस्, म पनि आउनेछु। भगवान शिवको यो आज्ञालाई शिरोपर गरी श्री शिवजीमा साष्टाङ्ग दण्डवत गरेर सम्पूर्ण देवता, यक्ष, गन्धर्व, भूत, प्रेत, प्रमथगण सहित भई कुमारजीका सेनापतित्वमा तारकासुर दैत्यसित युद्ध गर्न भगवान शिवको पिनाक नाम गरेको धनुलाई लिई प्रस्थान गरे।
युद्धमा जानका निम्ति देवताहरूले गणेशजीलाई भन्न बिर्सिएछन् र गणेशजीले आफ्नो वाहनसित भन्नुभयो, हे प्रिय मूषक, लौ हेर त, श्री महादेवबाट मैले पाएको वरदानलाई देवताले आज अपमान गरे। मालिक श्री गणेशका कुरा सुनि मुसो बोल्यो, हे स्वामी, हे गणनाथ, उनीहरूले हजुरको अपमान गरेका अवश्य पनि होइनन्, केवल हजुरलाई भन्न बिर्सिएका मात्र हुन्। प्रभु, म गएर सम्झाइ आउनेछु भनी तुरुन्त गएर पिनाक धनुको ताँदो काटिदियो। कसैले नदेख्ने गरी यो काम गरेर मुसो फर्किएर आयो। इन्द्रादि देवताहरूले जब पिनाक धनुको ताँदो काटिएको देखे तब बडो खेद मान्दै भन्न लागे, अहो, केबाट यो विघ्न पर्न गयो, हाम्रो साइत बिग्रियो, अब कुन उपाय गर्ने हो? देवताहरू यसरी आत्तिएको बुझी श्री महादेवबाट आज्ञा भयो, हेर देवगण, यो विघ्न होइन, तिमीहरूले गणेशजीलाई अगाडि लगाएर लैजानलाई जाउँ भन्न बिर्सिएछौ कि कसो? उनलाई साथमा नलिए काम सफल हुँदैन, यसर्थ गणेशजीलाई नलगे कार्य सिद्धि कसरी हुन्छ? सिद्धि विनायकको सम्मान राम्ररी पुर्याएर मात्र सकल सिद्धि प्राप्त हुनेछन्। श्री महादेवको यस्तो आज्ञा सुनि इन्द्रादि देवताले सम्मानपूर्वक गणेशजीलाई अघि लगाई तारकासुर दैत्यसित युद्ध गर्नका निम्ति अमरावतीमा पुगे। त्यहाँ देवता र दैत्यको परस्पर युद्ध प्रारम्भ भयो। तारकासुर दैत्यले कुमारलाई धकेलेर एक योजनपछि हटायो। कुमारले पनि क्रुद्ध भएर तारकासुरका रथलाई त्यसै गरी 4 योजनपछि हटाइदिनुभयो। यो देखि क्रोधले आकुल भएको तारकासुरले कुमारमाथि खड्ग प्रहार गर्यो। आफूमाथि खड्ग प्रहार गरेको देखि कुमारले धनुषको ताँदोलाई कानसम्म खिची तारकासुरको मुन्टोलाई लक्ष्य गरी चन्द्रबाण छोड्नुभयो। त्यो बाण गएर दिनका सूर्य अस्त हुनु र आकाशमा तारा नदेखिनु ठिक सन्ध्या समयमा तारकासुरको शिर चुडायो। त्यो देखेर श्री महादेव हतार हतार त्यहाँ पुगी त्यो दैत्यको चुडिएको शिर भूमिमा खस्न नपाउँदै बीचमा नै समाउनुभयो। तारकासुरको त्यो अवस्था देखेर दैत्य सेनाहरू दसतिर भागेर आफ्ना आफ्ना प्राण जोगाउन पट्टि लागे। त्यसपछि इन्द्रादि सम्पूर्ण देवताहरूले कुमारको जयगान गरे। धन्य धन्य कुमार भनी ठुलो प्रशंसा र हर्ष बढाइ गर्दै उनलाई अघि लगाई सम्पूर्ण देववृन्द कैलाशमा पुगे। वहाँ पुगेर इन्द्रादि देवताहरूले श्री महादेवमा बिन्ती गरे, हे जगदीश्वर, हजुरका कृपाले दैत्यको नाश गरेर आइपुग्यौँ। प्रभु, श्री पार्वतीका साथमा हजुरको विवाह होस् अनि हजुरका बालक पुत्रबाट हाम्रो शत्रु तारकासुरको नाश होस् भन्ने यो अति रहस्यमय संयोगलाई हामीले धेरै काल अघिदेखि पर्खदै आएका थियौँ। हामी स्वर्गबाट खेदिएपछि धेरै दुःख र कष्ट खप्नु पर्यो, तर आज हजुरको कृपा पाई अब हामी सुखी भयौँ। प्रभु, हजुरबाट आज्ञा पाए हामी अमरावतीमा जाने थियौँ। यो बिन्ती सुनेर श्री शिवले इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो राज्य अमरावती र तिम्रो इन्द्रपद अब कसैले कहिल्यै जित्न र खोज्न सक्ने छैन र अकण्टक रहनेछ। यस्तो आशीर्वाद स्वरूप वाणी सुनेर अति प्रसन्न भएका इन्द्रसहित 33 कोटी देवताले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरी अमरावतीमा गएर आनन्दले राज्य गर्दा भए। हे अगस्त्य मुनि, श्री कुमारको जन्म, श्री गणेशको जन्म, तारकासुरको जन्म अनि देवता र तारकासुरको युद्ध र तारकासुरको मृत्यु भएको र देवताहरूले अमरावती प्राप्त गरेका कथा तपाईलाई सुनाए। अब के सुन्नको इच्छा छ? कुमारको यस्तो आज्ञा सुनि अगस्त्यजीले निवेदन गर्नुभयो, हे कुमारजी, शिवपुत्र कुमार र गणेशका अरू शुभ चरित्रका कथा सुन्न साह्रै मन लागिरहेको छ, कृपापूर्वक सुन्न पाऊँ। यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यजी, कुमार र गणेश दिनानुदिन ठुला हुँदै जानुभयो। कैलाश दरबारका अगाडि दलानमा, आँगनमा, बगैँचामा दुई पुत्रहरूले गरेका बाललीलालाई देखेर अति प्रसन्न हुनुभएका माता पिता गौरी शङ्करले आफूलाई धन्य ठान्नुभयो। एक दिन शिवजीले भन्नुभयो, हे पुत्र द्वय, तिमीहरू दुई भाइमा सर्वप्रथम जसले पृथ्वीको परिक्रमा गरेर आइपुग्छ उसैलाई म प्रथम स्थानमा राख्नेछु। यो कुरा सुनेपछि आफ्नो वाहन मजुरमा चढेर पृथ्वी परिक्रमाका निम्ति महाबली कार्तिकेयले हिँड्ने साइत गर्नुभयो। तर गणेशजी भने ठुलो सोचमा पर्नुभयो, म कसरी यी पृथ्वीको परिक्रमा गर्न सकुला? मेरो शरीर ठुलो छ, अर्को कुरा वाहन भने मुसो छ, अब के गरौँ?
कसो गरौँ भनी मनमा पीर मानी अध्यारो मुख पारेर कुमार गएतिर हेर्न लाग्नुभयो। गहिरो चिन्तामा डुबेका गणेशलाई उहाँका प्रिय वाहन मुसाले अघि सरेर बिन्ती गर्यो, हे विनायक, हजुरलाई मनमा केही पीर कष्ट परे झैँ देख्दैछु। यो देख्दा मेरा त पेटमा चिसो पस्यो, हजुरलाई के भयो? यसरी आफ्नो प्रिय वाहनले भनेको सुनि श्री महादेवबाट आज्ञा भएको कुरा र षट्मुख कुमार आफ्नो वाहन मयूरमा सवार भई सुमेरु पर्वतसहित पृथ्वीको परिक्रमा गर्न गएको वृत्तान्त बताउँदै गणेशजीले भन्नुभयो, खोइ के गर्नु र? वाहन भने सानो छस्, आफू भने ठुलो छु। मालिकका कुरा सुनि वाहन मुसो बोल्यो, हे गणेशजी, श्री महादेव गङ्गा र पार्वती बसेका ठाउँमा गएर नम्रता साथ परिक्रमा गरी दण्डवत गरी बक्सियोस्। आफ्नो वाहन मुसाले भनेका यी कुरा सुनेर गणेशजीले शिव, गङ्गा र पार्वतीका नजिकमा गएर राम्रो आसन ओछ्याई माता पितालाई त्यहाँ आएर राज गर्न आग्रह गर्नुभयो। उहाँहरू त्यो आसनमा बसिसकेपछि गणेशजीले जम्ला हात गरी दायाँ तर्फबाट माता पिताको सातपल्ट परिक्रमा गर्नुभयो। त्यसपछि अगाडिपट्टि उभिएर हात जोडी नम्र भएर भन्नुभयो, हे माता, हे पिता, मैले प्रथम स्थान पाऊँ। यो कुरा सुनेपछि गणेशतिर हेरेर शिवजीले भन्नुभयो, पुत्र गणेश, वन, कानन, समुद्र, पर्वत, नदीनाला सहितको सम्पूर्ण पृथ्वीको पहिले परिक्रमा गरेर त आऊ। यो सुनेर श्री गणेशजीले भन्नुभयो, पिताजी, भर्खरै मैले माता गङ्गा सहित माता पार्वती र हजुरको सातपल्ट परिक्रमा गरेर आइसकेको छु। फेरि शिवले सोध्नुभयो, पुत्र, समुद्रसम्म फैलिएको ठुला ठुला वन, उपवन, पहाड, पर्वत, अग्ला अग्ला हिमालय, अगम गहिरा महासागरले युक्त सात द्वीप भएकी पृथ्वीको परिक्रमा यति छिटै कसरी गरेर आयो? यो सुनेर गणेशजीले भन्नुभयो, पिताजी, शास्त्र र वेदले अनुमोदन गरेका छन्, सत्पुत्र र सत्पुत्रीका निम्ति, माता पिता र सत्पत्नीका निम्ति पति नै पृथ्वीभन्दा ठुला र अग्ला हुन्। यसकारण मैले एकपल्ट होइन सातपल्ट परिक्रमा गरिसकेको छु। यस्तो शास्त्र सम्मत कुरा सुनेर शिवजी प्रसन्न हुनुभई गणेशका शिरमा हात राखी, अब तिम्रो स्थान प्रथम भयो, म अब तिम्रो शुभ विवाह गरिदिनेछु भनी विश्वरूपका दुई पुत्री रिद्धि र सिद्धिसित विवाह गरिदिनुभयो। केही वर्षपछि रिद्धिबाट शुभ र सिद्धिबाट लाभ नामका दुई पुत्रको जन्म भयो। उता षडानन भने पृथ्वीको परिक्रमा गर्न जानुभएको धेरै वर्ष भइसके, परिक्रमा अझै पुरा नभएको हुँदा आइपुग्नु भएन। यता माता गङ्गाले साह्रै सुर्ता गरी श्री महादेव समक्ष भन्नुभयो, हे ईश्वर, गणेशले भने प्रथम स्थान प्राप्त गरी विवाह समेत हुन पुत्र प्राप्ति भएको पनि धेरै भयो, तर मेरा पुत्र भने अझै किन आइपुगेनन्? गङ्गाका वचन सुनि श्री महादेवबाट आज्ञा भयो, हे गङ्गे, तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा पुत्र कुमार अवश्य आइपुग्नेछन् भन्नुभयो। श्री महादेवबाट यस्तो आज्ञा पाई व्रतका सम्पूर्ण विधि सोधेर पौष शुक्ल चतुर्दशीका दिन हविष्य भोजन गरी पूर्णिमाका दिनदेखि गङ्गाले व्रतको आरम्भ गर्नुभयो। नियमपूर्वक स्नान, ध्यान, जप, पूजाका सम्पूर्ण नियम पूरा गर्दै माघ शुक्ल पूर्णिमाका दिन विधिवत व्रतको उद्यापन गर्नुभयो। भगवती गङ्गाद्वारा गरिएका श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पृथ्वीको परिक्रमा पूरा गरी श्री षडानन पनि आइपुग्नुभयो। माता गङ्गाले अति हर्षित हुँदै आफ्ना पुत्रलाई काखमा राखी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिनुभयो। त्यसबेलासम्ममा श्री गणेशले माता पिताको परिक्रमा गरेर अग्रस्थान पाएको, विवाह भएको आदि कुराहरू नारदजीका मुखबाट षडाननले थाहा पाउनुभयो। माता पिताको महिमा, श्री स्वस्थानी परमेश्वरीको महिमा बुझेर उहाँ क्रौञ्च पर्वततिर जानुभयो र रहनुभयो। कार्तिक शुक्ल पूर्णिमाका दिन सबै तीर्थ, सबै नदीहरू, सबै देवता, ऋषि मुनीश्वरहरू कुमारको दर्शन गर्नका निम्ति क्रौञ्च पर्वतमा जान्छन्। जुन मनुष्य कार्तिक शुक्ल पूर्णिमाका दिन कृतिका नक्षत्रको योग परेका बेला क्रौञ्च पर्वतमा गएर स्वामी कार्तिकेयको दर्शन गर्लान्, उनका सारा मनोकामना पूर्ण होलान्। कल्पान्त भेदका अनुसार भगवान कार्तिकेय देवसेनाका पति हुनुहुन्छ। ती देवसेना जो हुन् षष्ठी, लक्ष्मी, आशा, सुख, प्रदा, सिनीबाली, कुहु, सतवृत्ति र अपराजिता पनि कहिन्छिन्। यी कथाको विशेष वर्णन अरू पुराणहरूमा पनि पाइन्छ। हे अगस्त्य मुनि, मनमा वैराग्य लिनुभएका षडाननका बिछोडलाई सहन नसकी भगवती गङ्गा, उमा र शिव पनि त्यहाँ गएर रहनुभयो। भगवान शिवले आफ्ना द्वादश ज्योतिर्लिङ्ग मध्ये एक लिङ्ग चाहिँ श्री मल्लिकार्जुन भएर त्यहाँ रहनुहुन्छ। पाताल गङ्गा कृष्णा नदीका तटमा रहेको श्री शैलेश नाम गरेका पर्वत मल्लिकार्जुन ज्योतिर्लिङ्गको दर्शन पाइन्छ। त्यहाँ भगवती पार्वतीको मन्दिर पनि छ। त्यहाँ पार्वतीलाई भ्रमराम्बा नामले पूजा आराधना गरिन्छ। श्री शैल पर्वतलाई नै क्रौञ्च पर्वत भनिएको हो। यसरी भगवान शिवले त्यहाँ आफ्नो गङ्गाको र पार्वतीको एक एक स्वरूपको स्थापना गरी गङ्गा र पार्वती सहित कैलाशमा गएर रहन लाग्नुभयो। हे अगस्त्य मुनि, केही समयपछि कुनै एक दिन फेरि शिवजीलाई वन विहार गर्ने इच्छा भयो र श्लेषमान्तक वनमा नै गएर कसैले थाहा नपाउने गरी मृगको रूप लिई मृग मृगिणीका बथानमा मिसिएर परम आनन्दले रहन लाग्नुभयो। त्यो श्लेषमान्तक वन हिमवत खण्डको दक्षिणी भागमा पर्ने बागमती, विष्णुमती, मनोहरा, रुद्रमती, शाली नदी उपत्यकाभित्र पर्छ। त्यो महावनभित्र श्री पशुपति, श्री गुह्येश्वरीका वरिपरि रहेको वन, जुन ठाउँ कुनै समयमा महाअरण्यमय थियो, जुन वनका माझबाट स्वच्छ जल लिएर बागमती आदि नदीहरू श्री पशुपतिनाथ र श्री गुह्येश्वरीका पाउ धुँदै जयगानका साथ हर हर गर्दै एकै स्वरले एकै आपसमा अङ्कमाल गरी नाच्दै उफ्रदै दक्षिण कालिका पनि पाउ धोएर गङ्गालाई भेट्न अन्ततिर जान्छन्। त्यसै महावनका माझमा पशुपति र गुह्येश्वरीका शिरको वनमा शिवजीले मृगको रूप धारण गर्नुभयो। उता कैलाशमा पार्वतीले श्री महादेवलाई नदेखी अनेक ठाउँमा खोजी गर्दा कतै भेट्न सक्नु भएन र हार मानी मनमा विचार गर्न लाग्नुभयो। श्री महादेवले अघि पनि मलाई यसै गरी छलेर दुःख दिनुभएथ्यो, अहिले फेरि कहाँ जानुभयो? यसरी सुर्तामा परेकी पार्वतीले ध्यान दृष्टिले हेर्दा फेरि पनि श्लेषमान्तक वनमा गएर मृग रूपली वनविहार गरिरहेका महादेवलाई ध्यान दृष्टिले देखेपछि आफू पार्वती पनि बागमतीकै किनारमा जानुभयो र कष्टपूर्वक शिवजीको तपस्या गरेर रहनुभयो। ब्रह्मा, विष्णु र इन्द्रादि देवताहरूले शिव पार्वती दुवैलाई कैलाशपुरीमा नदेख्दा जहाँ तहाँ खोजी गर्न लागे। कहीँ पनि भेट्न नसकी हार मानी दक्षिणबाट फर्किएर उत्तरतिर आउँदै गर्दा बागमतीका दायाँ किनारमा तपस्या गरेर बसिरहनु भएकी पार्वतीलाई देखी प्रणाम गरी बिन्ती गर्न लागे। हे पार्वती, हे जगदीश्वरी, हजुर र श्री महादेव कैलाशमा नरहनाले ब्रह्माण्ड नै शून्य जस्तो भयो। हामीमाथि करुणा राखी श्री महादेव कहाँ होइ बक्सन्छ बताइदिई बक्सियोस्। अनि हजुर पनि किन यस्ता एकान्त ठाउँमा राज भई बक्सेको हो? हे माता, आज्ञा होस्। देवतासहित ब्रह्मा, विष्णु र इन्द्रबाट यी कुरा सुनि पार्वतीबाट आज्ञा भयो। हे ब्रह्मा, विष्णु, इन्द्र आदि देवता, श्री महादेव यहीँ कतै आउनुभएको छ र म उहाँकै आराधना र तपस्या गरी यहाँ बसेकी छु। यो श्लेषमान्तक महावनका नैऋत्य कोणमा एउटा ठुलो पोखरी छ। त्यसैका वरिपरिका क्षेत्रमा श्री महादेव मृगरूपली वनक्रीडा गरिरहनु भएको छ। यो मृगको रङ्ग सुवर्ण झैँ छ, नेत्र चाहिँ तीनवटा छन् अनि सिंह भने एउटा मात्रै छ। त्यो सुवर्णमय मृग जो हो जेर मध्येको सबैभन्दा ठुलो देखिन्छ। तपाईहरू गएर पत्तो लगाउनुहोस् अनि अवश्य श्री महादेवको दर्शन पाउनुहुनेछ। श्री पार्वती माताको यस प्रकारको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रादि देवताले त्यो ठाउँमा गएर वरपर खोजी गरे, तर कतै पनि पत्तो नलागेको हुँदा सबै मिलेर श्री महादेवको स्तुति गर्न लागे। स्तुति गर्दै गर्दा त्यसै बखतमा धेरै मृगका बगालका माझमा पार्वतीजीले बताउनु भए जस्तै सुनौलो रङ्गको तीनवटा आँखा, एउटा सिंह भएको अत्यन्त राम्रो र सबैभन्दा ठुलो चिल्लो बलियो बडो शोभायमान मृग देखा पर्यो। जसरी निलो आकाशमा तारागणका माझमा पूर्णिमाका चन्द्रमाको शोभा देखिन्छ, त्यस्तै धेरै मृगका हाँचका माझमा रुद्र मृगको शोभा देखियो। टाढैबाट चिन्न सकिने त्यो मृगलाई ब्रह्मा, विष्णु र इन्द्र तिनैजनाले एकैचोटिदेखि नजिकमा गएर अनेक स्तुति गर्न लागे। हे ईश्वर, कैलाश शून्य भएको धेरै काल भयो। हे करुणामय, हामीमाथि करुणा राखी दर्शन बक्सियोस्। यस्ता तरहले अरू पनि विनम्र भावले स्तुति गरिरहेका ब्रह्मा, विष्णु र इन्द्रलाई देखि रुद्र मृग उफ्रिएर केही पर पुगी उभियो। त्यो देखि विष्णुले भन्नुभयो, हे ब्रह्मा, हे इन्द्र, हामीबाट स्तुति गरिएका श्री महादेवमा चैतन्य आउन सकेन। यसकारण अब हामी तीनजनाले नै तीनतिरबाट छेकेर समातौँ। यो सुनि लौ त्यसै गरौँ भनी ब्रह्मा र इन्द्रले पनि सहमति दिनुभयो र तीनतिर घेरा हाली रुद्रमृगलाई समाती छोडे। समाउन खोज्दा तिनैजनाको हात एउटै सिंहमा पुगेछ। त्यो सिंहका फेदमा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाएछन्, तर मृग भने अन्तर्धान भएछ। तीनजनाका हातमा एउटा सिंह मात्र रह्यो, त्यही पनि बलपूर्वक समाएका हुनाले तीन टुक्रा भएर भाँची तीनजनाका हातमा एक एक गिँड पर्यो। यस्तो भएको देखेर ब्रह्मा, विष्णु र इन्द्रलाई ठूलो पश्चाताप भयो। अहो, आज हामीबाट ठूलो अपराध हुन गयो, हामीले नगर्ने काम गर्नसम्म गर्यौँ, अब कसो गर्नु भन्दै एकै ठाउँ बसी अपराधको क्षमा माग्दै श्री महादेवको स्तुति गर्न लाग्नुभयो। ब्रह्मा, विष्णु र इन्द्रका स्तुतिबाट प्रसन्न भएर श्री महादेवले ज्योति रूपको दर्शन दिनुभयो। अनि ब्रह्मा, विष्णु र इन्द्रले अति हर्ष मान्दै बार बार साष्टाङ्ग दण्डवत गर्नुभयो। तब श्री महादेवबाट आज्ञा भयो, हे ब्रह्मादिदेव, तपाईहरूका भक्ति र स्तुतिबाट म सन्तुष्ट छु, इच्छा अनुसारको वरदान माग्नुहोस्। श्री महादेवको आज्ञा सुनि, हे शम्भो, हजुरमा हाम्रो भक्ति सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। हजुरमा हाम्रो भक्ति सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस् भनी ब्रह्मा, विष्णु र इन्द्रले बिन्ती गर्नुभयो। श्री महादेवले पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि ब्रह्मादि देवताले हात जोडी क्षमा माग्दै भन्नुभयो, हे सर्वेश्वर, हजुरको मृग अवस्थाका सिंहलाई हामीले तीन टुक्रा पारेकोमा हामीले गरेका अपराधको क्षमा होस्। अनि अब यी भाँचिएका सिंहका टुक्रा कहाँ राखौँ, त्यो पनि आज्ञा होस्। यस्तो बिन्ती सुनि श्री महादेवबाट आज्ञा भयो, तपाईहरूलाई यसमा कुनै अपराध लाग्ने छैन। सिंहका गिणहरूमध्ये इन्द्रका हातको स्वर्गलोकमा, ब्रह्माका हातको मर्त्यलोकका पाशुपत क्षेत्रभित्र पर्ने बागमती तटको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातालमा लगेर स्थापना गर्नुहोस्। हे अगस्त्य मुनि, श्री महादेवको यति आज्ञा पाएर आफ्ना आफ्ना हातमा भएका ती सिंहका गिणहरूलाई यथा यथा स्थानमा स्थापना गरी ब्रह्मा, विष्णु र इन्द्र हर्षका साथ श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना लोकमा जानुभयो। ब्रह्मादि देवता विदा भएर गइसकेपछि श्री महादेव पनि आफ्नै रूप लिई बागमतीका किनारमा पुगी त्यहाँ तपस्यामा रहेकी पार्वतीलाई काखमा लिई अन्तर्ध्यान हुनुभई कैलाश पर्वतमा जानुभयो। उहाँ पुगेर नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच र प्रमथ गण सहित भएर आनन्दले रहनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां तारकासुर वध मृगस्थली क्रीडा वर्णनम नाम एकोनविंशोऽध्यायः।
यो अन्तिमको पुष्पाञ्जली फुल छ भने फुल लिएर हात जोड्नुहोला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। श्रीमान् दिनकरा किरण निबोधितः नवनलिन दल निभीक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्दिन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्तत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले अब पुष्पाञ्जलीलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्। माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय वरा, जय स्वस्थानी माता।